74-75 सम्म आइपुग्दा 3128 जना सेयर सदस्य र सेयर पुँजी 8,69,73,000 पुगेको छ। स्थापनाकालदेखि नै सदस्यमुखी सेवा प्रदान गर्दै आएको यस संस्थाको कारोबार र सदस्य सङ्ख्या वृद्धि हुँदै आएको र समाजमा वास्तविक सहकारीको पहिचान स्थापना गर्न सफल भएको छ। सेयर सदस्यको यस विश्वासलाई निरन्तरता कायम राख्न लेखा तथा सुपर्यवेक्षण समितिले त्रैमासिक रूपमा आन्तरिक लेखा परीक्षण गर्दै मानवीय त्रुटिदेखि विभिन्न कमी कमजोरी औँल्याई व्यवस्थापन र सञ्चालक समितिसँग अन्तर्क्रिया तथा सुझाव प्रस्तुत गरेको छ। संस्थाको 20औं वार्षिक साधारण सभामा लेखा तथा सुपर्यवेक्षण समितिको तर्फबाट प्रस्तुत यस प्रतिवेदन संस्थाको विनियम, सहकारी ऐन तथा नियमावली, सहकारीका सिद्धान्त एवं सहकारी विभागले जारी गरेको सहकारी मापदण्डको अधीनमा रही संस्थाले अब 74-75मा सञ्चालन गरेका गतिविधिहरूको जानकारी र आन्तरिक कार्यान्वयनको पक्षको अध्ययन पश्चात यो प्रतिवेदन तयार गरिएको छ। लेखा तथा सुपर्यवेक्षण समितिले संस्थाको आर्थिक गतिविधि, लेखा व्यवस्थापन, कार्यालय व्यवस्थापन, वार्षिक कार्यक्रम सञ्चालन लगायतको सुपर्यवेक्षण र आन्तरिक लेखा परीक्षणको आधारमा समितिको बैठकबाट सञ्चालक समितिलाई सुधार, सुझाव एवं सल्लाहसहितको प्रतिवेदन त्रैमासिक रूपमा नै पठाउने गरिएको छ, जसबाट सञ्चालक समितिलाई संस्थाको समग्र गतिविधि सञ्चालन गर्न मद्दत पुगेको छ भन्ने कुरामा लेखा सुपर्यवेक्षण समिति विश्वस्त छ। आदरणीय सेयर सदस्य महानुभावहरू, अब म संस्थाले गरेको आब 74-75को आर्थिक कारोबारहरू एवं गतिविधिहरूको सम्बन्धमा लेखा तथा सुपर्यवेक्षण समितिको यो प्रतिवेदन यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाको 19औं वार्षिक साधारण सभामा प्रस्तुत भएका अब 74-75का कार्यक्रमहरू 18वटा विषयमा उल्लेख भएकोमा भवन निर्माण, सहकारी सञ्जाल निर्माण, हाम्रो थैली साकससँग एकीकरण बाहेकका विषयहरू कार्यान्वयन भएका देखिन्छन्। अब 74-75मा बसेको बैठकहरूको सङ्ख्या साधारण सभा 1, सञ्चालक समितिको 13 पटक बैठक, लेखा तथा सुपर्यवेक्षण समितिको 7 पटक, संयुक्त बैठक 2 पटक, योजना तथा नीति तर्जुमा उपसमितिको 1 पटक, ऋण उपसमितिको बैठक 46 पटक, शिक्षा उपसमितिको 1 पटक, महिला उपसमितिको 2 पटक, ज्येष्ठ सदस्य उपसमितिको 1 पटक, कर्मचारी व्यवस्थापन तथा पद्धति उपसमितिको 4 पटक। 3. ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षण र धितो सम्बन्धी व्यवस्था। कर्जा लगानी प्रक्रिया। संस्थाले कर्जा लगानीका लागि कर्जा लगानी तथा असुली निर्देशिका 2058 संशोधित भई 2072 लागू गरेको छ। कर्जा लगानीका लागि ऋण उपसमिति, व्यवस्थापक, अध्यक्ष, सचिव र कोषाध्यक्षलाई हत खोली अधिकार प्रत्यायोजन गरेको र सञ्चालक समितिको निर्णयबाट समेत कर्जा लगानी गरिएको लगानीको व्यवस्था गरिएको पाइयो। प्रत्यायोजित अधिकारको अनुमोदन समितिको बैठकबाट हुने गरेको छ। संस्थाले सेयर पुँजी र बचतको आधारमा सुविधा कर्जाहरू 1 लाखसम्म र लघुवित्त कर्जा समूहको बैठकको निर्णय बमोजिम बढीमा रु 2 लाखसम्म लघु उद्यम कर्जा बाहेकका अचल सम्पत्ति धितो लिई कर्जा लगानी गरिएको पाइयो। असल र नियमित कारोबार गर्ने सदस्यलाई तरलता पर्याप्त भएको समयमा अल्पकालीन कर्जा समेत प्रदान गरिएको पाइयो। एकजना सदस्यलाई बढीमा रु 80 लाखसम्म कर्जा लगानी गरिएको छ। कर्जा लगानी प्रक्रिया तथा आवश्यक कागजातहरूको सूची संस्थामा सबै सदस्यले देख्ने गरी राखिएको छ।